एमाले महाधिवेशन प्रतिनिधिलाई छाकैपिच्छे मासुका थरी थरी आइटम मेनुसहित आजको भिडियोमा। बिजुलीको खपत बढाउन तात्यो प्राधिकरण, 3 दिनभित्रै थ्री फेज लाइनको स्वीकृति। कुटाई खाएको पौडेल पक्ष भन्छ गृहमन्त्रीका भाइको निर्देशनमा आक्रमण भयो। नेपाली राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाही सम्मानित। कानूनले प्रतिबन्ध गरेको क्षेत्रमा रामदेवको लगानी कसरी गरे प्रधानमन्त्रीले उद्घाटन। गुण्डा नायके अभिषेक गिरीको पुनः विराटनगर सरुवा, यसै मूल्याङ्कन कस्तै न्यूनतम 35% ल्याउनै पर्ने। गाईघाटमा पहिलो पटक सवारी चालक अनुमति पत्रको परीक्षा, पब्जी विश्वकप सुरु, अन्तिम हुनेलाई 12 लाख पुरस्कार, अन्यलाई कति? आजको भिडियोमा हेर्नुहोस्। भारतमा बाढीका कारण 15 जनाको मृत्यु, 100 जना बेपत्ता। पाकिस्तानी विधेयकबाट बलात्कारीलाई नपुंसक बनाउने दफा हटाइयो। एमाले मलाई सिद्धाउनकै लागि चितवनमा महाधिवेशन गर्न लागेको हो, प्रचण्ड। किरण सिंह बोगटीले जिते नेपालगञ्ज म्याराथनको उपाधि, हाफ म्याराथन सन्तोषी श्रेष्ठको नाममा। प्रचण्ड विप्लव भेटवार्ता, तत्काल सहकार्य भविष्यमा एकता। बाबा रामदेवको उपस्थितिमा पर्यटन मन्त्रालयले पशुपतिमा एक दिने योग शिविर गर्ने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग प्रतिनिधिलाई छाकैपिच्छे मासु। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 10-12 मङ्सिरमा चितवनमा हुँदैछ। महाधिवेशनको मिति नजिकैसँगै व्यवस्थापन र प्रचार प्रसारलाई तीव्र बनाइएको छ। 10 मङ्सिरमा नारायणघाट स्थित नारायणी नदी किनारमा महाधिवेशनको उद्घाटन सत्र हुनेछ भने 11 र 12 मङ्सिरमा सौराहामा बन्द सत्र हुनेछ। बन्द सत्रमा सहभागी महाधिवेशन प्रतिनिधि, स्वयंसेवक, अतिथि र पत्रकारहरूका लागि एमाले होटलका 3500 बेड बुकिङ गरेको छ। 11 मङ्सिर बिहान र बेलुका र 12 मङ्सिर बिहानको खाना होटल 7 स्टारमा उपलब्ध हुने बताइएको छ। 10 मङ्सिर बेलुकी भने एमाले अध्यक्ष केपी ओलीको तर्फबाट विशेष खानाको व्यवस्था गरिएको छ। तीन छाकमा 10-10 प्रकारका खानाको व्यवस्था हुने 7 स्टार होटल सौराका सञ्चालक माधव दवाडीले बताउनु भएको छ। उहाँका अनुसार हरेक छाकमा खसीको मासु, कुखुराको मासु र माछा हुनेछ। पहिलो छाकमा सलाद, बार, सादा खाना, मिक्स दाल, फ्राई, राजमा, आलु, veg curry, mutton curry, chicken oven roast, माछा फ्राई, अचार र फलफूल रहनेछ। खानाको परिकार तयार पार्नका लागि सोल्टी र हायात होटलबाट अनुभवी सेफ ल्याउने तयारी भएको बताइएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग विद्युत प्राधिकरणको। नयाँ विद्युत लाइन जडानमा कुनै समस्या छ? नेपाल विद्युत प्राधिकरणका वितरण केन्द्रहरूले तपाईँको माग अनुसारको सेवा दिन कन्जुसाई गरिरहेका छन् वा कुनै पनि सेवाका लागि ढिलाइ गरिरहेका छन्? यदि छन् भने तपाईँले प्राधिकरणको केन्द्रीय कार्यालयमा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। सार्वजनिक बिदाको दिन बाहेक यहाँले सिधा सम्पर्क गरेर आफूले लिन चाहेको सेवाका बारेमा जानकारी लिन सक्नुहुनेछ। वितरण केन्द्रका कर्मचारी वा प्राधिकरणका कुनै पनि निकायले ढिलाइ गरे नगरेको जानकारी समेत दिन सक्नुहुनेछ। बिजुलीको खपत बढाउने उद्देश्यका साथ प्राधिकरणले माग गरेको बढीमा 3 दिनभित्रै सबै प्रकारको सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। प्राधिकरणका अनुसार थ्री फेज लाइनतर्फ 400 भोल्टको लोड स्वीकृत तथा जडानका लागि पनि अधिकतम 10 दिनभित्र अनुमति दिनुपर्ने व्यवस्था गरिएको छ। हाल कायम रहेको संरचनाबाट दिन सकिने भए 7 दिनभित्र र TOD वा स्मार्ट मिटर लिने ग्राहकका हकमा भए 10 दिनभित्र लोड स्वीकृति गरी जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। दर्शकबिन, अर्को प्रसङ्ग ट्रायल परीक्षाको। गाईघाटमा पहिलो पटक सवारी चालक अनुमति पत्रको परीक्षा शुक्रबारदेखि सुरु भएको छ। यातायात व्यवस्था सेवा कार्यालय गाईघाटले पहिलो पटक नयाँ सवारी चालक अनुमति पत्रका लागि परीक्षा लिएको हो। पहिलो दिनको लिखित परीक्षामा 200 जनाले सहभागिता जनाएका थिए। यातायात व्यवस्था सेवा कार्यालय उदयपुरले गाईघाटबाटै लाईसेन्स वितरणको कार्य अगाडि बढाएपछि पहिलो चरणमा लिखित परीक्षाको काम भएको कार्यालयका प्रमुख सुभाष कार्कीले जानकारी दिनुभएको छ। पहिलो चरणको लिखित परीक्षाका लागि 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारीको ट्रायलका लागि 196 झण्डै 200 जनाको सहभागिता रहेको कार्यालयका प्रमुख कार्कीले बताउनुभयो।
दर्शकबिन, अर्को प्रसंग एक दिने योग शिविरको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको सक्रियता तथा मन्त्रालयको आयोजनामा आइतबार पशुपतिनाथ क्षेत्र स्थित हंस मण्डपमा एक दिने योग शिविरको आयोजना गर्ने भएको छ। भारतीय योग गुरु बाबा रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा उक्त विशाल योग शिविरको आयोजना हुन लागेको मन्त्रालयले बताएको छ। योग शिविरकै दिन मन्त्री आलेले योग गुरु रामदेव तथा आचार्य बालकृष्णलाई पशुपतिनाथको दर्शन गराउने र मन्त्रालयका तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको सहसचिव डाक्टर टोकराज पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, स्वामी रामदेव तथा आचार्य बालकृष्णको समुपस्थितिमा हामीले आइतबार योग शिविरको आयोजना गरेका छौं। योग गर्ने बानीको विकास गर्नु हाम्रो प्रमुख लक्ष्य हो। दर्शकबिन, अर्को प्रसंग पब्जी विश्वकपको। पब्जी विश्वकै लोकप्रिय खेल भइसकेको छ। नेपालमा पनि यसको निकै नै राम्रो क्रेज रहेको छ। एक तथ्याङ्क अनुसार हरेक महिना करिब 52 करोड खेलाडी सक्रिय भएका छन्। दैनिक सक्रिय खेलाडीको संख्या पनि करिब 4 करोड रहेको छ। यस खेल सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन थालेका छन्। उक्त खेल बनाउने क्राफ्टन कम्पनीले यिनै खेलाडीहरूका लागि पब्जी ग्लोबल च्याम्पियनसिप ल्याएको छ। प्रतियोगिता शुक्रबार बिहानदेखि सुरु भएको छ र 19 डिसेम्बरसम्म चल्नेछ। सबै प्रमुख वेबसाइटमा यसको लाइभ स्ट्रिमिङ गरिनेछ। पब्जी ग्लोबल च्याम्पियनसिपमा विश्वभरबाट 32 टिम सहभागी हुनेछन्। सबै टिमलाई गरेर कुल $18,60,000 22 करोड रुपैयाँ पुरस्कार दिइनेछ। यीमध्ये पहिलोदेखि 16औं स्थानसम्म रहने टिमले फरक फरक राशि पुरस्कार पाउनेछन्। 17देखि 20, 21देखि 24 र 25देखि 32औं स्थानमा रहने टिमलाई समान राशिको पुरस्कार दिइनेछ। दर्शकबिन, अर्को प्रसंग कप्तान शाही सम्मानित। नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाही सम्मानित भएकी छिन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले शनिबार एक कार्यक्रमका बीच काठमाडौँमा सम्मान गरेको हो। शाहीको कप्तानीमा ढाकामा सम्पन्न प्रथम EVC Asian central zone महिला भलिबल प्रतियोगितामा स्वर्ण पदक र 2076 मङ्सिर 15 गतेदेखि 24 गतेसम्म 13औं भएको सागमा नेपाललाई ऐतिहासिक रजत जिताउन सफल भएको भन्दै प्रतिष्ठानले सम्मान गरेको हो। सम्मानस्वरूप कप्तान शाहीले नगद 50,000 प्राप्त गरेकी छिन्। यो सम्मानको भागीदार आफू एक मात्रै नभई सम्पूर्ण भलिबल टोलीको भएको कप्तान शाहीले बताएकी छिन्। यस्ता सम्मानले नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई अगाडि बढाउन हौसला मिलेको समेत बताएकी छिन्। राष्ट्रिय भलिबल टोलीका लागि अझै मेहनत गर्ने उनले प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। दर्शकबिन, अब अर्को प्रसंग अध्यक्ष प्रचण्डको। प्रतिपक्षी दल नेकपा एमाले आफूलाई सिध्याउन पार्टीको 10औं महाधिवेशन चितवनमा गर्न लागेको बताउनु भएको छ। शनिबार रौतहटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूलाई सिध्याउन एमाले चितवनमा महाधिवेशन गरे पनि जनताको अगाडि त्यसले कुनै असर नपर्ने अध्यक्ष प्रचण्डले बताउनुभयो। उहाँले भन्नुभयो, उनीहरू एमाले मलाई माया गर्न गएका त होइनन्, सिध्याउन गएका हुन्, तर जनताको अगाडि कुनै तागतले केही गर्न सक्दैन। अध्यक्ष प्रचण्डले एमाले महाधिवेशन अहंकारले गर्न लागि पनि आरोप लगाउनु भएको छ। आगामी चुनावमा माओवादी केन्द्र मधेसमा पहिलो पार्टी भएर उदाउने पनि दावी गर्नुभयो। दर्शकबिन, अब अर्को प्रसंग नेपालगञ्ज म्याराथनको। धारा सातौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका किरण सिंह बोगटीले जितेका छन्। उनले 2 घण्टा 29 मिनट 41 सेकेन्डमा 42 किलोमिटर पूरा गरी उपाधि हात पारेका हुन्। यो सँगै उनले 1 लाख पुरस्कार समेत जितेका छन्। किरण गत दक्षिण एसियाली खेलकुद सागमा 42 किलोमिटर म्याराथनतर्फ नेपाललाई स्वर्ण दिलाएका खेलाडी हुन्। बोगटीलाई पछ्याएका नेपाली सेनाका नरेन्द्र रावलले उपविजेतामा चित्त बुझाएका छन्। रावलले 2 घण्टामा 33 मिनट 28 सेकेन्डमा म्याराथन पूरा गरे। उनले 50,000 नगद पुरस्कार पाएका छन्। यसैगरी नेपालगञ्ज हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले हात पारेकी छिन्। 1 घण्टा 18 मिनट 48 सेकेन्डमा हाफ म्याराथन पूरा गरेकी उनले 51,000 पुरस्कार पाएकी छिन्। उनी पनि 13औं सागमा 10 किलोमिटरतर्फ स्वर्ण विजेता खेलाडी हुन्। सन्तोषीलाई पछ्याएकी एपीएफकी पुष्पा भण्डारीले 1 घण्टा 19 मिनट 18 सेकेन्डमा दौड पूरा गरिन्। दर्शकबिन, अब अर्को प्रसंग बाढीको। भारतको आन्ध्र प्रदेशमा आएको बाढीका कारण कम्तीमा 15 जनाको मृत्यु भएको छ। बाढीले अरू 100 भन्दा बढीलाई बगाएर बेपत्ता बनाएको सरकारी अधिकारीले शनिबार बिहान जानकारी दिएका हुन्। निरन्तरको अत्याधिक वर्षाका कारण बाढी ठूलो आएको र धेरै क्षति गरेको खोजी तथा उद्धार कार्यमा खटिएकोले बताइएको छ। बाढीले विशेष गरेर आन्ध्र प्रदेशका 4 जिल्ला चित्तूर, कपडा, कुर्नुल र अन्तपुरमा बढी असर पारेको छ। खोजी तथा उद्धार कार्य जारी रहे पनि 100 भन्दा बढी बेपत्ता भएको, उनीहरूमध्ये अधिकांशलाई जीवितै भेटिने सम्भावना कम रहेको उद्धारकर्ताको भनाइ छ। उनीहरूका अनुसार बाढीका कारण मृत्यु भएकाको संख्या बढ्न सक्ने देखिएको छ। दर्शकबिन, अर्को प्रसङ्ग एसईको। माध्यमिक शिक्षा परीक्षा एसईमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र प्रयोगात्मकतर्फ 40% अङ्क ल्याउन नसक्ने विद्यार्थीले माथिल्लो कक्षा पढ्न नपाउने व्यवस्था गर्न लागि छ। एसईमा अहिले भइरहेको व्यवस्था अनुसार सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन दुवैतर्फको प्राप्ताङ्कलाई जोडेर नतिजा प्रकाशन गर्ने गरिएको छ। सैद्धान्तिकमा थोरै अङ्क ल्याए पनि आन्तरिक मूल्याङ्कनमा विषय शिक्षकले दिने उच्च अङ्कका कारण परीक्षार्थीको समग्र ग्रेड उच्च हुने गरेको छ। यसले विद्यार्थीको सिकाइमा असर पार्ने र माथिल्ला कक्षा चढे पनि उत्तीर्ण हुन नसक्ने जस्ता समस्या निम्त्याउने गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माका अनुसार नयाँ व्यवस्था लागू भएपछि परीक्षार्थीले सैद्धान्तिकमा पनि परीक्षा दिएको कुल अङ्कको 35% ल्याउनै पर्नेछ। तोकिएको अङ्क ल्याउन नसक्नेलाई प्रमाणपत्र जारी नगर्ने तयारीमा मन्त्रालय रहेको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग गुण्डा नायकी अभिषेकको। जिल्ला कारागार मोरङबाट सरुवा भएको 17 दिनपछि गुण्डा नायकी अभिषेक गिरीको पुनः विराटनगरमा सरुवा भएको छ। 4 वर्ष अघि विराटनगरबाट दिल्ली बजार कारागार स्थानान्तरण गरिएका गिरीलाई गत कार्तिक 16 गते विराटनगर ल्याइएको थियो। तर कैदीबन्दीले प्रवेश गर्न नदिएपछि सोही दिन जिल्ला कारागार सप्तरी पठाइएको थियो। सप्तरी सरुवाको 17 दिनपछि उनलाई पुनः विराटनगर सरुवा गरिएको हो। उनका अनुसार शुक्रबार बेलुका कारागार व्यवस्था विभागले गिरीलाई विराटनगर स्थानान्तरणको निर्णय गरेको पत्र पठाएको हो। गिरीलाई तत्कालै ल्याउने तयारी रहेको छ। विरोध हुन्छ भन्ने जान्दा जान्दै केही नेताहरू गिरीलाई विराटनगर ल्याउन लागि परेका छन्। जिल्ला प्रशासन कार्यालय स्रोत भन्छ, कारागार राम्रो आम्दानीको स्रोत हो। गिरी यहाँ हुँदा नेताहरूलाई चुनाव खर्च जुटाउन सजिलो हुन्छ। दर्शकबिन, अर्को प्रसङ्ग प्रचण्ड विप्लवको। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव बीच भेटवार्ता भएको छ। भेटमा दुई पार्टीबीच सहकार्यका विषयमा छलफल भएको स्रोतले बताएको छ। माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच केही दिन यता पार्टीगताको प्रयास अनुसार छलफल चल्दै आएको छ। यसको पहल माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले गर्दै आएका छन्। शनिबार बिहान पनि महराले नै विप्लवलाई प्रचण्डको निवास खुलमटार लगेर गएका थिए। छलफलमा प्रचण्ड, विप्लव र महरा कमरेड मात्र बस्नु भएको थियो। दुई पार्टीबीच सहकार्य गरेर जान सक्ने विषयमा सकारात्मक छलफल भयो, स्रोतले अनलाइन खबरलाई भन्यो। स्रोतले भन्यो, तत्काल सहकार्य गर्ने र पार्टी एकता गर्न छलफल चलाउँदै जाने समझदारी उहाँहरूबीच भएको छ। दर्शकबिन, अर्को प्रसङ्ग पाकिस्तानको। पाकिस्तानको संसदले बुधबार पारित गरेको एक विधेयकबाट पटक्कै बलात्कारीलाई आजीवन नपुंसक बनाउने सम्बन्धी दफा हटाएको छ। कानून तथा न्याय मन्त्रालयकी संसदीय सचिव मलिका बोखारीले फौजदारी कानून सम्बन्धी परिमार्जित विधेयकबाट बलात्कारीको केमिकल कास्ट्रेसन अर्थात् रासायनिक बन्ध्याकरण सम्बन्धी दफा हटाएको बताएकी हुन्। इस्लामिक विचारधारा परिषदले बलात्कारीको केमिकल कास्ट्रेसन गैर इस्लामिक भएको भन्दै आपत्ति जनाएपछि संसदबाट उक्त विधेयक पारित हुनु पूर्व नै सम्बन्धित दफा हटाएको बोखारीको भनाइ थियो। दर्शकबिन, अर्को प्रसङ्ग भारतीय योग गुरुको। कानूनले विदेशी लगानी प्रतिबन्ध गरेको अवस्थामा भारतीय योग गुरु र पतञ्जलि योगपीठका अध्यक्ष आचार्य बालकृष्णले नेपालमा दुई टेलिभिजन च्यानल सञ्चालनमा ल्याएका छन्। भारतीय योग गुरु रामदेव र आचार्य बालकृष्णले आस्था नेपाल र पतञ्जलि नामका दुई टेलिभिजन च्यानल सञ्चालनमा ल्याएका हुन्। सूचना तथा प्रसारण विभागमा दर्ता नगरिएका यी दुई टेलिभिजन च्यानल उद्घाटनमा भने प्रधानमन्त्री शेरबहादुर देउवा आफै पुग्नु भएको छ। दर्ता बिना कुनै पनि सञ्चार माध्यम प्रकाशन प्रसारण ल्याउन नपाइने कानूनी व्यवस्था रहेको छ। मण्डीघाट स्थित पतञ्जलि योगपीठको आश्रममा शुक्रबार यी दुई टेलिभिजन च्यानल उद्घाटनमा प्रधानमन्त्री देउवा, गृहमन्त्री बालकृष्ण खाँड लगायत सरकारका वरिष्ठ मन्त्रीहरू र राजनैतिक दलका शीर्ष नेताहरू पुगेका थिए। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो यो समाचारलाई अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिटले बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।